यसैको है।
यो चाहिँ Papini Folk Theatre and Ethnography Study in the Magar Community of Rukum West Nepal भन्ने मेरो शीर्षक छ। यसमा चाहिँ मैले यो रुकुमको पश्चिम रुकुमको साख गाउँपालिकामा साख दहमा चाहिँ मैले योभन्दा अगाडि चाहिँ अनुसन्धान गरेको हो र त्यही अनुसार चाहिँ मैले नाटक बनाएको हुँ।
भयो।
यो चल्छ चल्दैन? भयो? जान्छ जाँदैन? आयो? ठिकै छ, यसले समय खाँदैछ। अगाडि जाउँ है। चाहिँ यसलाई चाहिँ मैले विशेष गरेर चाहिँ यसमा चाहिँ यसको थ्योरिटिकल कन्सेप्ट चाहिँ मैले फोक थिएटर कन्सेप्टबाट गरेको हो र यसको अनुसन्धान चाहिँ मैले मिक्स मेथडबाट गरेको छु र विशेष गरेर चाहिँ यसको फिल्ड वर्क चाहिँ योभन्दा अगाडिको प्राइमेरी रिसर्चहरू गरेको तापनि यसको फिल्ड वर्क चाहिँ जनवरी 14देखि 29सम्म 2025मा चाहिँ मैले साख गाउँपालिका साख ठाउँमा गएर गरेको हो। यसमा चाहिँ मलाई सस्मित थुङले चाहिँ सहयोग गर्नुभएको थियो र यसको हाम्रो मेन सोर्स चाहिँ पूर्णबहादुर घरती मगर हुनुहुन्थ्यो, जो त्यहाँको चाहिँ यो पापिनी थिएटरको चाहिँ उहाँ चाहिँ संरक्षक सुरुदेखि नै उहाँले गरिरहनु भएको हो। अब यसमा चाहिँ किवर्ड्सहरू चाहिँ पापिनीहरू छ, मैले यो किवर्ड्सहरू यहाँ कुरा गरिनँ, त्यहाँहरू उसमा आएन। अब यो पापिनी फोक थिएटर भनेको चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ यसलाई नाच पनि भन्नुहुन्छ, तर हामीले नाचभन्दा पनि यो चाहिँ फोक थिएटरको कन्सेप्टबाट हेरेको र यसमा चाहिँ फोक एलिमेन्ट्सहरू सबै भएकोले गर्दा हामीले यसलाई चाहिँ फोक थिएटर भनौँ र लोकनाटक भनौँ। र यसमा चाहिँ उहाँहरूले चाहिँ मुख्य चाहिँ यसलाई डार्नी भनेर भन्नुहुन्छ। सुरुमा चाहिँ उहाँहरूले चाहिँ डार्नी भन्ने चलन रहेछ, तर पछि चाहिँ त्यो डार्नी किन भनियो भन्दाखेरि चाहिँ यो लोकनाटक चाहिँ माघको पहिलो 1 गतेदेखि सुरु भएर चाहिँ माघको 16 गते सकिन्छ। सम्भवतः नेपालमा पश्चिममा भएको सबैभन्दा लामो लोकनाटक चाहिँ यही होला। योभन्दा अगाडि कार्तिक नाच थियो, तर कार्तिक नाचलाई चाहिँ घटाएर अहिले एक हप्तामा झारिएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो पापिनी नै अहिलेसम्मको चाहिँ चलन चल्तीमा भएको चाहिँ लामो हुने जान्छ। अब यसमा चाहिँ यो चाहिँ मुसिकोट वडा नम्बर 7मा रहेको हो। अब यसको उत्पत्ति चाहिँ कसरी भयो भन्ने सवालमा चाहिँ निकै पढ्दै जानुहोस्, अब 5 नम्बरमा गएँ। उत्पत्ति चाहिँ कसरी भयो भन्दा चाहिँ उहाँहरूको चाहिँ एउटा ऊ छ, के अरे मिथकहरू छ। यो चाहिँ उहाँहरू चाहिँ धेरै पहिला चाहिँ धेरै अगाडि चाहिँ पेज नम्बर 7मा धेरै वर्ष अगाडि चाहिँ उहाँहरू चाहिँ राणाजी पुन मगरहरू चाहिँ जुम्लाबाट यता आउँदाखेरि चाहिँ साखमा आउनुभयो। साखमा आइसकेपछि चाहिँ अनि साखको तलीगाउँ भन्ने ठाउँमा बस्नुभयो। अनि त्यहाँ चाहिँ उहाँहरू सुँगुर पाल्नुहुन्थ्यो, सुँगुर सधैँ हरायो। त्यसपछि चाहिँ सुँगुरको पछि पछि जाँदाखेरि चाहिँ साख दहमा सुँगुरलाई भेटेर उहाँ के अरे उहाँ मगरहरूले चाहिँ त्यो साख दहलाई चाहिँ अलिक मलिलो ठाउँ भेट्नुभयो र त्यो मलिलो ठाउँमा बस्ती बसाउनु योग्य भयो। त्यस कारणले गर्दा त्यहाँ आएर बसे। तर त्यहाँ चाहिँ राम्रो भएन, एकदमै दुख बिमार भइरहने। त्यो भएको कारणले गर्दाखेरि त्यहाँको धामी झाँक्री जान्ने बुझ्ने सबै लिएर गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पल्सुरो भन्ने एउटा दोखले दोख दियो।
दिँदो रहेछ। क्याटलग ल्याउनु।
अब त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अर्को हामीसँग उपाय भन्दा पनि सबैभन्दा उपाय चाहिँ यो हो, यसलाई लाज बनाउनको लागि चाहिँ सानो बच्चा बच्चा महिला बच्चा बच्चाहरू चाहिँ बिहा गरिदिनुपर्छ। त्यस कारणले गर्दाखेरि अब बच्चा त्यो लाजले भाग्छ तर हाम्रो सुख शान्ति हुन्छ भन्ने उहाँहरूले जनाउनु भयो र त्यहीँबाट सुरु गरेको भनेर उहाँहरूको चाहिँ लोक उक्ति चाहिँ छ। र यसमा चाहिँ साना बालबच्चाहरू, विशेष गरेर 5-6 वर्षको नानीहरू, महिला विवाहित अविवाहित महिलाहरूको चाहिँ विवाह हुन्छ। र यस फोक नाटकमा चाहिँ सबैभन्दा गजबको पाटो के छ भने सबै महिला महिला मात्रै हुन्छन्। यसको कलाकारहरूदेखि लिएर सबै एकजना चाहिँ त्यो जगौरे भन्छ, त्यो के अरे कोसेली बोक्ने सुरुको दिन बोक्ने एकजना चाहिँ पुरुष हुन्छ, बाँकी चाहिँ सबै चाहिँ महिला हुन्छ। यो यसको चाहिँ गजबको पाटो र यसको परम्परा पनि त्यही अनुसार छ। 5 नम्बरमा हामी पछाडि जाँदैछौँ। अर्को फिचर छ 9मा। अब यसको फिचर चाहिँ के छ भने गजबको पाटो चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ के भने यो चाहिँ एउटा सानो बच्चाहरूको, बच्चीहरूको, महिला महिला बच्चीहरूको विवाह हो एउटा। अर्को चाहिँ यसमा चाहिँ छड्के टिका लगाइन्छ, जुन अन्त लगाइँदैन, यहाँ चाहिँ निधारमा लगाइन्छ यसको हो। अर्को चाहिँ यो पवित्र धार्मिक प्रदर्शन रहेको छ। त्यसपछि अर्को चाहिँ यसको चाहिँ यो कालगत विशेषता समयअनुसारको पनि यो चलिरहेको छ। र अर्को चाहिँ प्रतीकात्मक कथा पनि छ यसमा। र अर्को चाहिँ यहाँ भएका कलाकारहरू जति सबैजना, अब यहाँ हजारौँजना जति लाखौँजना मान्छेहरू दर्शकहरू हुन्छन् र यसमा सयौँजना कलाकार मध्येमा एकजना पुरुष बाहेक बाँकी सबै चाहिँ के अरे धेरै जसो चाहिँ के अरे तपाईँको चाहिँ महिला कलाकार हुनुहुन्छ। अनि यो चाहिँ मौखिक परम्परामा रहेको छ। अनि यो चाहिँ मगर समुदायमा फेरि के छ अहिलेसम्म रहेको छ। अर्को चाहिँ यो चाहिँ बहु माध्यमिक कलाको सम्मिश्रण बनेको छ। र अर्को चाहिँ यो प्रतीकात्मक र मगरको एउटा हेर्ने दृष्टिकोणको रूपमा पनि रहेको छ। र अहिले चाहिँ अब अर्को चाहिँ के छ भने यसलाई चाहिँ अनुकूल र यो आधुनिकरणसँग पनि मिसिँदै गएको छ र समाजको नैतिकताको पाठसँग पनि जोडेको छ। यसको मुख्य विशेषताहरू चाहिँ यो बाहेक धेरै छ, त्यसमध्येमा यो छ। अर्को नेक्स्ट अब यो एलिमेन्ट्सको कुराहरू चाहिँ तत्त्वको कुराहरू चाहिँ मैले गरिनँ, हामीसँग समय छैन। यसको प्रोसेसिङ प्रोसेस 12 नम्बर, स्लाइड नम्बर 12। यसको प्रोसेसिङ प्रोसेस चाहिँ सामान्यतया चाहिँ तीन प्रकार, तीन खण्डमा विभाजन गरिएको छ। कसरी सुरु हुन्छ भन्ने चाहिँ 1 गतेदेखि 13 गतेसम्म चाहिँ 1 गते सुरुवात हुन्छ र त्यो साग दहको माथि डाँडामा गएर एउटा पुतली सानो के अरे पुतली बनाउनुहुन्छ। त्यो पुतलीको चाहिँ लाई चाहिँ डढाउनुहुन्छ। त्यो डढाएर चाहिँ त्यसपछि आएर त्यहाँ नाचगान गर्छ, त्यहीँबाट सुरु हुन्छ सुरु बिहान चाहिँ। त्यसपछि आएर तल के अरे साग दहमा आएर सबै दुईजना केटा पक्ष र केटी पक्षको चाहिँ फाल्टो फाल्टै उनीहरूले चाहिँ थला भन्नुहुन्छ। हाम्रो भाषामा भन्यो भने चाहिँ एक प्रकारले रोदी जस्तो एउटा फाल्टो फाल्टो घर बनाएर नाचगान सुरु हुन्छ। त्यहाँबाट चाहिँ 1 गतेदेखि 13 गतेसम्म यो हुन्छ। यसमा विधिवत रूपमा। र यसको गजबको पाटो चाहिँ के छ भने सिस्नोले हानेर एकले अर्कालाई चाहिँ महिला पुरुषले चाहिँ सिस्नोले एक चुटेर चाहिँ यो नाटक चाहिँ सुरु हुन्छ। र यो सिस्नोले हाने बापत चाहिँ योभन्दा अगाडि चाहिँ जे जति पैसा उठ्थ्यो त्यो पैसाले चाहिँ यो नाटक चाहिँ हरेक साल चाहिँ चल्थ्यो। तर यो पछिल्लो समयमा 35-36 सालदेखि चाहिँ होइन यो अलिकति गाह्रो हो, अनि विशेष गरेर चाहिँ युवाहरूले चाहिँ महिलाहरू चाहिँ लाई चाहिँ बढी मात्रामा त्यो बेलामा चाहिँ आक्रमण गर्ने भएकोले गर्दाखेरि पूर्णबहादुरजीकै असक्रियतामा चाहिँ पञ्चायतकालदेखि चाहिँ होइन यसो साह्रै गाह्रो हो भनेर अनुरोध गरेर चाहिँ सरकारलाई चाहिँ अनुरोध गरेर चाहिँ केही बजेट छुटाइ माग्नु भएको थियो। त्यसपछि चाहिँ पैसा उठाउनु चाहिँ अनिवार्य छैन अहिले चाहिँ। तैपनि अहिले पनि कसै कसैले सोही विवेकले सिस्नोले हाने बापत पैसा दिने चाहिँ चलन छ। र त्यो सिस्नोले कुटे बापतको पैसा दिने भएको कारणले गर्दा त्यसले जति पायो त्यति दिनुपर्ने भएकोले गर्दाखेरि सुरुमा चाहिँ डाँड्ने भनिन्थ्यो, तर पछि त्यो डाँड्ने भन्दा चाहिँ अलिक असहज भएपछि चाहिँ पछि चाहिँ पञ्चायतकालभन्दा पछाडि चाहिँ यसलाई चाहिँ पापिनी भन्ने गर्नुभएको छ। अब यो पाटो चाहिँ भयो। अब दोस्रो फेजमा चाहिँ स्लाइड नम्बर 13, दोस्रो फेजमा चाहिँ के भएको छ स्लाइड नम्बर 13। दोस्रो फेजमा चाहिँ यो 14 गते, माघको 14 गते चाहिँ पुरा विधि विधान अनुसार सबैजना के अरे बिहे जस्तो गरेर चाहिँ केटी माग्न गइन्छ। अनि केटी त्यो तली, त्यो साग दहको तल्लो भागलाई तली गाउँ भन्छ, अलिकति माथिलाई के अरे माथि गाउँ, त्यसको डिस्टेन्स भनेको झन्डै झन्डै 100 मिटर मात्रै छ। अनि यो तली गाउँबाट माथि गाउँकोमा चाहिँ ठाउँमा चाहिँ केटी पक्षमा चाहिँ केटी माग्नु गइन्छ र त्यो केटा राति, यो चाहिँ सबै रातिको काम हो। अनि त्यहाँ चाहिँ ठुलो मेला लाग्छ, लगभग हजारौँ लाखौँजना हुन्छ। अनि त्यहाँ चाहिँ ठुलो जात्रै जस्तो हुन्छ। यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ कति अब अव्यवस्थित तरिकाहरू पनि देखिन्छ। र अनि केटीको पक्षमा जान्छ र मगरकै बिहा अनुसार चाहिँ बिहाको सबै रीतिहरू गरिन्छ, माग्नेदेखि लिएर सबै चिजहरू, तर बच्चा चाहिँ सानो हुन्छ। अब यहाँ के हुन्छ भने सबै चाहिँ माग्ने त्यो रीतिहरूमा चाहिँ केराको दाम्चाहरूको लगायतको स्थानीय स्रोत साधनहरूको घोडाहरू बनाउने अनि एक आपसमा के अरे गर्ने कामहरू, सम्धि ढोग्ने कामहरू लगायत गरिन्छ। र गजबको पाटो चाहिँ सम्धि ढोग्ने काममा चाहिँ के हुन्छ भने एकले सम्धि र सम्धिनीको चाहिँ खुट्टा चाहिँ तान्ने गर्छ, अरूकोमा चाहिँ हातले जो नमस्कार गर्ने हुन्छ तपाईँहरू रियलमा चाहिँ, यहाँ चाहिँ खुट्टा चाहिँ एक आपसमा तान्ने, जसले सक्छ बढी तान्ने, यो चाहिँ उहाँहरूको जति भयो त्यति चाहिँ गजबको पाटो हुन्छ। यो चाहिँ पहिलो 14 गतेको हो। र 15 गते चाहिँ फेरि जन्तीसहित लगेर केटी लिइन्छ र केटाकोमा ल्याइन्छ र विवाहरी चाहिँ सबै चिज गरिन्छ। तर बच्चा चाहिँ सानो हुन्छ, केटी को बच्चा 5-6 वर्षको केटी, जाडोले, माघको जाडो त्यही हो, जाडोले चाहिँ धेरै कट्टाउने र बिमारी हुने पनि देखिन्छ। अब यो 13 चाहिँ एकदमै यसको इन्ट्रेस्टिङ पाटो भनिन्छ। र त्यो आइसकेपछि चाहिँ केटी चाहिँ लिएर आइसकेपछि चाहिँ केटाको पक्षमा चाहिँ एक प्रकारको नाच गरिन्छ, त्यसलाई चाहिँ पापिनी नाच भन्छ। त्यसको प्याटर्न चाहिँ के छ भने यो दाहिने हातले देब्रे हात लिएर लर्काउने तर नछोड्ने र देब्रे हातले तान्ने, यो एक खालको छ। यस्तो खालको नाचहरू चाहिँ अहिलेसम्म बाहिर बजारमा त्यति धेरै चाहिँ आएको छैन। तर पश्चिमको के अरे यो पूर्वी रुकुमको केही भागहरूमा चाहिँ पछिल्लो समय केही आउन थालेको चाहिँ छ अहिलेसम्म चाहिँ हो। अब यसको 14-16 गते चाहिँ उनीहरू चाहिँ अब बिदाई गर्ने, नाचगान गर्ने गर्छन्। अब यो पाटो चाहिँ म भयो। अब यसको प्रोसेसिङ मैले गरिनँ किन हामीसँग समय छैन। अर्को चाहिँ म एकैचोटि चाहिँ स्लाइड नम्बर 18मा गएँ। स्लाइड नम्बर यसको चाहिँ महत्त्व के छ भन्ने सवालमा चाहिँ स्लाइड नम्बर 18, यसको महत्त्व चाहिँ एउटा चाहिँ सांस्कृतिक निरन्तरता, मौखिक परम्पराको इतिहास लेखनको काम भइरहेछ। अर्को चाहिँ अनुष्ठानका प्रदर्शन र यो ब्रह्माण्डीय दृष्टिकोण, मगरहरूको दृष्टिकोण के कस्तो छ भन्ने कुरामा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। अर्को चाहिँ सामाजिक एकीकरण र सांस्कृतिक एकताको पनि यसले काम गरिरहेको छ, जहाँ चाहिँ मगरहरूको भने तापनि यो चाहिँ के अरे अहिले चाहिँ सबै समुदायले चाहिँ यसलाई स्वीकारेको छ। अर्को चाहिँ यो चाहिँ मौलिक ज्ञान, आदिवासी ज्ञान र ज्ञान सापेक्षताको आयामहरू आफ्नै रूपमा लिन्छ। अर्को चाहिँ जातीय पहिचान, मगर भन्दाखेरि के मान्ने भन्दाखेरि मगर भन्दाखेरि पूर्वकोले हुर्रा, पश्चिमको तल्लो के अरे गण्डक एरियाकोले सराया भने बापत रुकुम पश्चिममा चाहिँ के हो भन्दाखेरि चाहिँ यो पापिनी लोकनाटक भन्यो भने चाहिँ उहाँहरूको एउटा छुट्टै पहिचान हुन्छ। अब हुन त यो धेरैमा प्रतिबिम्ब आएको छैन। अर्को चाहिँ सौन्दर्यात्मक नवप्रवर्तन, सांस्कृतिक परिस्थिति र अर्को चाहिँ आर्थिक, पर्यटकीय र विकासात्मक प्रभावहरू पनि यसको चाहिँ महत्त्वपूर्ण छ। अर्को चाहिँ सहनशीलता र निरन्तरता, यो चाहिँ माओवादी द्वन्द्वकालमा पनि सबैतिर भयो, तर माओवादी र त्यो सरकार पक्ष दुवैलाई हार गुहार गरेर पनि यो चाहिँ 16 गतेसम्म चाहिँ राति भएको चाहिँ एउटा हो, यो छ। अर्को चाहिँ यसको करेन्ट इस्यु चाहिँ के छ, सिचुएसन चाहिँ के छ भने सामाजिक परिवर्तनको बिचमा अनुष्ठानिक निरन्तरता, पिँढीगत संरचनामा चुनौतीहरू देखिन्छ, अनुकूलन स्थिति रूपान्तरण र मिश्रितवाद मिसिएको छ। अर्को जनसङ्ख्यक र सामाजिक गतिशीलताहरू छ, जनसङ्ख्या धेरै धेरै घटिरहेछ। अर्को आर्थिक सीमितताहरू छन् र पर्यावरणीय कालदेखि पनि समस्या छ। सांस्कृतिक मूल्य र पहिचानको दाबीमा यो अलिकति प्रब्लम छ। अर्को चाहिँ यो संस्थागत, सरकारी संस्थागत संलग्नता भइसकेपछि यसको गजबको पाटो चाहिँ हामीले एउटा के स्थिति देख्यौँ भने पञ्चायतकालमा भन्दा अगाडि मजाले चलिरहेको, पञ्चायतकालबाट आइसकेपछि चाहिँ सरकारले अलिकति सहयोग गर्न थालेपछि अलिकति यसलाई के अरे सरकारीकरणमा अलिकति पहुँच बढेको र अहिले योभन्दा आजभन्दा 2 साल अगाडिदेखि चाहिँ समुदायमा भएको यो नाटक चाहिँ अहिले चाहिँ ठेक्कामा प्रणालीमा दिएको रहेछ। ठेक्का प्रणाली दिइसकेपछि चाहिँ उहाँहरूले यो अबको एक दुई वर्षपछिदेखि चाहिँ यो नाटकै तपाईँको चाहिँ लोप हुने स्थिति देखिन्छ। किनभने यदि ठेकदारले त्यो ठाउँमा चाहिँ तिमीहरू गर्न पाउँदैन, तिमीहरू गर्नु दिएन भन्यो भने चाहिँ अब अहिलेसम्म आजको दिनसम्म चाहिँ ठेकदारले दिएको छ, अब भोलि पर्सिसम्म चाहिँ कुरा मिलेन भने चाहिँ यो चाहिँ अब लोप हुने स्थिति देखिन्छ। यो चाहिँ एउटा गजबको एउटा छ। अर्को पछिल्लो समयमा मिडियाले चाहिँ केही जोखिमहरू ल्याएको छ, पहिलाको ओरिजिनलिटीहरू चाहिँ हराइरहेको छ। अर्को चाहिँ अब यसमा चाहिँ
प्रवीणजी समय।
सकिएको छ, समय सकियो, अब भन्नुपर्ने धेरै थियो, यसको लागि धन्यवाद।
प्रवीणजीलाई धन्यवाद। अलिकति इन्फर्मेटिभ थियो, अलिकति समय दिनु पाएको भए अझ धेरै कुराहरू आउँथ्यो होला। यसको लागि क्षमा प्रार्थी छौँ, किन भन्दाखेरि हामी फेरि यो पछाडि अर्को सेसन पनि रहेको कारणले अलिकति हतार गर्नुपर्नेछ। अब म डाक्टर मिन श्रेष्ठलाई बोलाउँछु, आदिवासी सौन्दर्यशास्त्रको खसीमा लोकगीति नाटक जिवै मामाको प्रस्तुतिका लागि।